महिला नेत्रीहरूको साहस, सङ्घर्ष र नेतृत्व यात्रा, तिनी यात्राका क्रममा भोग्नु परेका उतार चढाव, सिकाइ र भोगाई आम महिलाहरूको लागि प्रेरणा बन्न सक्छ। नमस्कार, दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। 116औँ अन्तर्राष्ट्रिय महिला दिवसको सन्दर्भमा महानगरले गरेको Power in Action Her Time is Now, अर्थात् कार्य नै शक्ति हो, उनको समय अहिले हो। काठमाडौँ महानगरपालिकाले नेतृत्वमा रहनुभएका महिलाहरू त्यो उचाइमा पुग्नका लागि अनि आजसम्मको यात्रामा भोग्नु परेको समस्या, चुनौतीको अनुभव सुनाउने कार्य पनि हो कार्यक्रम Power in Action Her Time is Now। 116औँ अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा सबै महिला र बालबालिकाका लागि अधिकार, न्याय र कार्यसहितको अवसर मूल नारासहित महानगरले तिनै सङ्घर्षशील विभिन्न विधाका महिलाहरूको जीवनको भोगाई आम नागरिकसम्म पुर्याउने र सुनाउने प्रयत्न गरेको कार्यक्रम बन्न सफल भयो Power in Action Her Time is Now। राष्ट्रिय सभागृहको खचाखच भरिएको प्रेक्षालय, विद्यालय जाँदा आफूलाई विद्यालयबाट निकालिदिन्छु भन्ने साथीहरूको शब्दले हृदय रहेका भावनासहित आज अपाङ्गता अधिकार कर्मीका रूपमा नेतृत्व वहन गर्नु चान्चुने कुरा भने थिएन। आफ्नो शारीरिक अपाङ्गता कारण कठिन जीवनको भोगाई यसरी सुनाउनुभयो रेवती कार्कीले।
मास्टर डिग्री गरिरहेको छु जेन्डर स्टडिजमा। सो अनि म चाहिँ सेरेब्रल पाल्सी भन्ने एउटा फुटबल टिम छ, त्यसको क्याप्टेन पनि हुँ। अनि हामीले चाहिँ नेपाल रिप्रेजेन्ट गरेर अस्ट्रेलिया, युके पनि गएका थियौँ पनि मोर। अनि अब चाहिँ मेरो टपिकमा महिला भएकै कारणले गर्दाखेरि मैले के देखाएको छ भन्दाखेरि म जन्मिनु पनि मेरो के अरे लेखिएको थिएन। I feel that किनकि म चाहिँ second daughter of my family हुँ, which is unwanted child। अनि छोराको एक्सपेक्टेसनमा छोरी जन्मे, त्यो माथि अपाङ्ग भएन।
बोली स्पष्ट छैन, तर हावभाव अनि साहस भने निकै नै उत्प्रेरित गर्ने खालका छन् यी भावनाहरू। रेवती कार्की एउटा उदाहरण पात्र मात्रै हुन्। यस्ता धेरै अपाङ्गता भएका महिलाहरू सङ्घर्षको यात्रामा अनवरत रूपमा लागिरहनु भएको छ। त्यसकारण पनि महत्त्वपूर्ण बन्यो कार्यक्रम Power in Action Her Time is Now।
Being a disabled, पहिला सुरु त म अपाङ्गता भएकै कारण म आफैलाई एक्सेप्ट गर्नु गाह्रो भइरहेको हुन्छ होइन। अनि त्यो माथि मलाई चाहिँ जम्मै नानी त्यो ओभर बर्डन गर्दै गर्दै म यसरी मेरो कुरा गर्छु, मैले आफूले म अपाङ्ग हो भने यसो गर्ने बसौँ लाइक के। अनि you are so-called normal, please be careful that we are human being। अनि हाम्रो चित्त दुख्छ। अनि या अनि अघि म्यामले भने जस्तो everybody is disabled one way another way होइन।
सहरका सडक चिटिक्क र आकर्षक छन्। ती सडक आफै कहाँ त्यति सफा र चिटिक्क भएका हुन् र सफाईकर्मी श्रमिकहरू बिहान सबेरै झाडु कुचो लिएर सडक सफाईमा तल्लीन हुन्छन् र मात्र आम पैदल यात्रु, आम यात्रु सफा बाटोमा हिँड्न पाइएको छ। सफाई कार्यका लागि काम गर्नेलाई पारिश्रमिक निकै नै न्यून दिए पनि हुन्छ भन्ने मानसिकता परिवर्तन हुन सकेको छैन। जस्तो सुकै कठिन परिस्थितिमा आफ्नो स्वास्थ्यको समेत ख्याल नगरी सफाई कर्मीहरूले आफ्नो कर्ममा निरन्तर क्रियाशील भएको भोगाई महानगरको सफाई कर्मी रमिला पोडे यसरी सुनाउनुहुन्छ।
अन्तर्राष्ट्रिय महिला दिवसको महिला दिवस हामी जस्ताले श्रमिक आन्दोलनबाट सुरु भएको हो, जसले पनि राष्ट्रिय सङ्घ विभाग उच्च महत्त्व दिएको छ। अनुसार हामीले देशले पनि अवस्था हामीले पनि यस दिवस मनाइरहेका छौँ। यस दिनलाई विशेष बनाउन सकिने 118 वर्ष अघि नै अवस्था सर्न 1908मा निरन्तर सहरमा करिब 15,000 महिलाको प्रदर्शन सम्पूर्ण रहेको थियो। यसरी नै प्रदर्शन उत्तरका श्रमिकहरूले माग महिला कामको समय घटाउनु, तलब सुविधा बनाउने, महिला अधिकार हुनपर्ने महत्त्वपूर्ण सङ्घ संस्था उठाएको थियो। यस सुरु भएको यो दिन आज मनाइरहँदा हामीले सडकमा काम गरेको त के कुरा नेतृत्व तहमा पुग्नु भएको नेपाल महिलाहरूले पनि पुरुषमान अधिकार प्रयोग गर्नु सक्नु भएको छैन जस्तो लाग्छ, किनकि भर्खरै चुनाव पनि सम्पन्न भयो। त तपाईँहरूको हामीले देखेको छौँ कति प्रतिशत महिलाको टिकट पाउनु भएको र कति प्रतिशत चुनाव जित्नु भएको, यसबाटै पनि महिलाहरूको समय अवस्था थाहा हुन्छ।
झाडु कुचो लगाउने सफाई कर्मचारीका हातहरूका लागि कलम चलाउने हातहरूले सम्मान स्वरूप तलब वृद्धि अनि ती कर्मचारीहरूको सम्मान गर्न नसकेको गुनासो सफाई कर्मीका प्रतिनिधित्व गर्दै रमिला पोडे यसरी व्यक्त गर्नुहुन्छ।
सरसफाइमा हामीले सुरु गर्दै सडकमा झाडु लगाउने निस्कनु, हामी सडकको धुलो धुवामा फोहोर नै हुन्छ, जीवन बनेको छ हाम्रो। स्वास्थ्यमा कसरी ख्याल गरिदिने, हाम्रो देश नेपालको सडकमा सफाइ गर्न भनेपछि तलब पनि सुविधा पनि धेरै दिनु पर्दैन भन्ने महत्त्व छ। सफाइमा काम गर्नेहरूलाई पढाइ लेखाइ हुँदैन, त्यसैले हाम्रो तलब सुविधाहरूप्रति कलम चलाउनेहरूले व्यवस्था गरेको मैले सुझाव महसुस गरेको छु। एकछिन त तपाईँ आफै सम्झिनुहोस्, तपाईँहरूले हाम्रो ठाउँमा उभिएर सोचिदिनु, तर कलम चलाउने गाह्रो हो कि यो झाडु कुचो लाउँदा फोहोर समाउँदाखेरि चाहिँ हजुरहरूलाई गाह्रो हुने हो। लिएर सडक सफा गर्न गाह्रो होला कि नहोला, कलम चलाउँदा मानिस दबाब त होला, तर झाडु चलाउनु पनि सहरको तलब तनाव त हुन्छ नि। त्यसैले तलब सुविधा विभेद नभएको हुन्छ। अर्को मेरो सरसफाइ यात्रामा मैले गरेको हामीले भनेको सबैको भन्दा दुःखद लाग्ने कुरा भनेको हाम्रो कामको सम्मान छैन, हाम्रो श्रमिक सम्मान नै छैन। सबै कुरा तलब पनि मात्र होइन, हाम्रो कामलाई सम्मान गर्न नहुने हो र।
पत्रकारिता क्षेत्रमा रहेर नेपालका धेरै महिलाहरूका सङ्घर्षका कुराकानी गर्दा आफू महिला भएकाले सिकेका, भोगेका अनि चुनौती धेरै भएको तर पेसाप्रतिको इच्छा शक्तिका कारण अहिले सफलताको उचाइमा पुग्दाको क्षण सम्झनुहुँदै पत्रकार आरती चटौतले अहिले पनि 80% महिलाहरू आफ्ना नजिकका मानिसहरूबाट नै अपमानित रहेको खुलासा गर्नुहुन्छ।
यो यदि हामीले 2047 सालदेखि अहिलेको दिनलाई हामीले हेर्ने हो भने नेपालमा महिलाको सन्दर्भमा विश्वमा नै उदाहरण दिने गरी क्रान्तिकारी परिवर्तनहरू भएका छन्। हामीले राष्ट्रपति महिला पाइसक्यौँ, प्रधानमन्त्री महिला पाइसक्यौँ, मुख्य सचिव ड्यासमै हुनुहुन्छ महिला पाइसक्यौँ, प्रधान न्यायाधीश महिला पाइसक्यौँ, होइन? अब अर्को अबको सर्वोच्च अदालतको एकदम प्रमुख स्थानमा हाम्रो माननीय सपना मल्लज्यू जाने क्रममा हुनुहुन्छ भन्दाखेरि अहिले एकदमै उत्साहजनक वातावरण छ हाम्रो देशमा महिला सहभागिताको कुरा गर्ने हो भने। हामीले राजनीतिमा हेर्ने हो भने माथि 33 तल जाँदै गर्दा 41% सहभागिता छ, निजामती सेवामा पनि बढेको छ, जताततै महिलाहरू देखिनुहुन्छ। एकदमै सफलता छ यो, कुनै आरक्षणले ल्यायो, कुनै क्षमताले ल्यायो, तर महिलाहरू ड्यासमा हेर्नुहोस्, हरेक तहबाट हरेक क्षेत्रबाट महिलाहरू अगाडि बढ्दै हुनुहुन्छ। एकदमै खुसीको कुरा छ यो। हामीले यो खुसीलाई पनि उत्साहलाई पनि बाँड्नुपर्छ, एकदम सुखद कुरा छ। तर यहीँनिर मैले थोरै निवेदन गर्न चाहेँ, मेरो अनुभव मैले भनिहालेँ हजुरलाई कि म खालि महिलाहरूसँग बढी कुरा गर्छु, त्यो पनि यस्तो महिलाहरूसँग कुरा गर्छु जो भुइँ मान्छे हुनुहुन्छ र माटोसँग जोडिएको हुनुहुन्छ, त्यस्तो महिलाहरूसँग मैले कुरा गर्छु। र आजको दिनमा पनि यो सफलता बाँड्दै गर्दाखेरि अझै पनि हामीले वास्तविकता बोल्ने हो भने हाम्रा महिलाहरूको आँखाको आँसु सुकेको छैन, हाम्रा महिलाहरूको श्रम गर्दा गर्दा थाकेको यो हातहरूले आराम पाएका छैनन्, अनि सहँदा सहँदा अप्ठ्यारो भएको मस्तिष्कले पनि आराम पाएको छैन, न घरमा, न कार्यस्थलमा, न सार्वजनिक जीवनमा। अझ मेरो अनुभवले त के भन्छ भन्दाखेरि सार्वजनिक जीवनमा थोरै भए पनि हामीले सम्मान पाएका छौँ, किनभने कानुन छ, सार्वजनिक जीवनमा सार्वजनिक कुराहरूलाई बढी पालना गर्नुपर्ने हुन्छ, नभए त्यो कानुनको दायरामा आउँछ। तर व्यक्तिगत जीवनमा हामी प्रवेश गर्ने बित्तिकै यति धेरै सङ्घर्षहरू छन्, त्यही आफ्नो घर छ, त्यही आफ्ना मान्छे छन्, त्यही सबैभन्दा नजिकका प्रियजन छ। तर अध्ययनले भन्छ महिलामाथि हुने हिंसा सबैभन्दा बढी 80% भन्दा बढी आफ्नै नजिकको सबैभन्दा नजिकको मान्छेबाट हुन्छ। यो हरेक महिला, कसैले बोल्नुहुन्छ कसैले बोल्नुहुन्न, तर यो कोठामा बस्दै गरेको हरेक महिलाको अनुभव हो, हरेक महिलाको भोगाई हो कि अझै पनि यत्रो सफलता बाँड्दै गर्दा पनि नेपाली महिलाहरू, अझ विश्वकै महिलाहरू पनि हिंसाबाट पर छैनन्। यो एउटा अत्यन्तै सोच्नुपर्ने विषय हो।
आज पनि पुरुषको तुलनामा महिलाहरूले 2 गुणा बढी काम गर्ने गरेको भए पनि श्रमको उचित मूल्याङ्कन नभएकोले महिला पुरुष दुवैले साझेदारीमा काम गर्नुपर्ने अनुभव सुनाउनुहुन्छ।
महिलाहरूको श्रम जहिले पनि विकासको कुरा गर्ने हो र सशक्तिकरणको कुरा गर्ने हो भने महिलाको श्रम एकदमै केन्द्रमा राखिनुपर्छ। जबसम्म महिलाको श्रमको बारेमा चर्चा गरिँदैन, जबसम्म महिलाको श्रमको मूल्याङ्कन हुँदैन, तबसम्म हामी जतिसुकै कुर्सीमा बस्यो भने पनि हामीमाथि हुने हिंसा भइ नै राख्छ, भइ नै राख्छ। हामी सबै हिंसामै छौँ। यति धेरै हामीले श्रम गर्छौँ तर त्यो श्रमको मूल्याङ्कन छैन, कुनै पनि हिसाबले श्रमको मूल्याङ्कन छैन। त्यही भएर आजको दिनमा श्रमको मूल्याङ्कन गरौँ र कसले के काम गर्छ भन्ने कुरालाई चाहिँ हामी विश्लेषण गरौँ भन्छ। र यति मात्रै भन्छु म श्रमको बारेमा कि प्राकृतिक रूपमा महिलाले पेटमा बच्चा राख्ने, बच्चा जन्माउने र स्तनपान गराउने मात्रै महिलाले गर्न सक्छ, त्योभन्दा अरू सबै काम सबै पुरुषले पनि गर्न सक्छ। पुरुषको पनि त्यही दुईटा हात उयो मस्तिष्क हो, हाम्रो पनि त्यही हो। अरू त्यो काम गर्नलाई त्यति भए पुग्छ, काम गर्नलाई विशेष अङ्ग चाहिँदैन। त्यही भएर जबसम्म हामी यो मूलभूत मुद्दामा चर्चा गर्दैनौँ तबसम्म महिलाहरू जतिसुकै पदमा बसे पनि के हुन्छ त, हाम्रो श्रमको शोषण भइरहेको छ र हामी हिंसाको शिकार भइरहेको छौँ।
21औं शताब्दीमा पनि अझै छुवाछुत र विभेद हट्न सकेको छैन। सहरी क्षेत्रमा छुवाछुत हटेको देखिए पनि आम रूपमा छुवाछुत अझै कायम नै छ, जसले सामाजिक रूपान्तरण र महिलाका अधिकार सुनिश्चित गर्ने बाधकका रूपमा छुवाछुतलाई लिएको देख्न सकिन्छ। महिलाहरूले आफूलाई सक्षम बनाएर अरूलाई पनि सक्षम बनाउन सक्नु नै नेतृत्व विकास भएकाले महिलाले महिलालाई नै अपमान होइन सम्मान गर्नुपर्ने महिला स्वास्थ्य सामाजिक अभियन्ता डाक्टर गरिमा श्रेष्ठले आफ्नो यात्राको अनुभव यसरी व्यक्त गर्नुहुन्छ।
अहिले जहिले पनि मलाई यो वुमेन हेल्थ, मेन्स्ट्रुएसन, पिरियड्स, छौपडी प्रथा भनेर हामीले जति पनि सुनेको छौँ, त्यो चाहिँ मैले जहिले पनि बुकमा मात्र सीमित रहन्थेँ, जहिले पनि किताबमा मात्र हुन्छ होला, यो एक्चुअलमा कुनै पनि कम्युनिटीमा हुँदैन होला भन्ने मैले चाहिँ जहिले पनि सोचिरहन्थेँ। मेरो एउटा मिसकन्सेप्सन थियो। तर जब मैले आफ्नो मेडिकल स्कुल सुरु गरेँ पोखरामा र मणिपाल कलेजमा जाँदाखेरि चाहिँ मैले आफ्नो इन्टर्नसिप गर्दाखेरि I realize मैले I had to work with young individuals, young individual, at the same time अलिकति ओल्डर इन्डिभिजुअल। र 16 वर्षको महिलाले दुईवटा बच्चा पाइसकेको, 14 वर्षको महिलाले दुई तिनवटा बच्चा पाइसकेको, because of they don't know birth spacing भनेको के हो र पिरियड्समा गर्ने जुन डिस्क्रिमिनेसन छ त्यो पनि मैले चाहिँ नजिकैबाट देख्ने मौका पाएँ जब आफूले इन्टर्नसिप गर्ने टाइममा। Then I realise doctor भनेको कुनै पनि हस्पिटलमा बसेर ट्रिटमेन्ट मात्र गर्ने डक्टर होइन। मसँग आफ्नो जिम्मेवारी छ, मैले पढिसकेको कुरा, मैले आफूले देखेको कुरा चाहिँ if I can aware even 1% of individual, then why not? Then that's about building a community rather than मैले अगाडि गएर मैले ट्रिट मात्र गर्ने डक्टरको रेस्पोन्सिबिलिटी हो जस्तो लागेन मलाई त्यति बेला। I felt I think I need to aware my individual भनेर then I realise कसरी गर्ने त, मैले कसरी मान्छेलाई मैले अगाडिबाट अवेर गर्न सक्छु, how do I educate people? Then I realize I need to build something, so I founded She Nepal.
महिला स्वास्थ्य सामाजिक यात्रामा लामो समयदेखि लागिरहनुहुँदा महिला बिना पुरुषको अस्तित्व अपुरो हुने भएकाले हरेक घरमा महिलालाई सम्मान गर्दै सिपयुक्त बनाउनु पर्ने, महिला र पुरुषको भेद नराखी काम गर्ने र गराउने हो भने महिला पनि हरेक काममा पुरुषले जत्तिकै सक्षम भएर काम गर्न सक्ने वातावरणविद सञ्जीवनी योजनको धारणा छ।
हजुरहरू बिना हाम्रो पनि अस्तित्व अपुरो छ र हाम्रो अस्तित्व बिना कुनै पनि पुरुषको अस्तित्व अपुरो छ। अनि यसमा चाहिँ हामीले सहपाठीहरूको भएर आफ्नो आफ्नो होइन, अब यसो सोच्दाखेरि हन्टर एन्ड ग्यादररबाट, हन्टिङ एन्ड ग्यादरिङबाट हामीले आफ्नो सभ्यता सुरु गरेको भन्थ्यो। हन्टिङमा जुन चाहिँ सिपहरू चाहिन्छ पुरुषकोमा थियो होला, सायद नेभिगेसनको स्किल्सहरू थियो होला, हन्टिङ कसरी मार्ने स्ट्राटेजी उहाँहरूले गर्थ्यो होला, तर घरमा कसरी सञ्चेत गर्ने, कसरी ग्यादरिङ गर्ने, कसरी सिडहरूको सम्हाल्ने, यस्ता खालका सिप र हामीलाई एकदमै इनेट नेचर छ नि, नेचरलाई कसरी नर्चरिङमा लिएर जाने भन्ने खालको स्किल्सहरू र हाम्रोमा यो सिकाउनै नपर्ने कुराहरू हाम्रोमा छ।
हिमाल चढ्नु शक्ति र साहसको कुरा पनि हो अनि चुनौती पनि। जोखिम मोलेर हिमाल चढ्नु सजिलो नभएर निकै कठिन कार्य पनि हो। हिजो निश्चित समुदायभित्रका पुरुषहरूले मात्रै कुनै बेला हिमाल चढ्ने गरेको भए पनि इच्छा शक्ति हुने हो भने र इच्छा शक्ति भएमा महिलाहरूले पनि हिमाल चढ्न सक्नेछन्। जस्तो सुकै कठिन कार्य महिलाहरूले सहज रूपमा सम्पन्न गर्न सक्छन् भन्ने उदाहरण फोटो पत्रकार पूर्णिमा श्रेष्ठको हिमाल आरोहणको अनुभवले देखाउँछ।
8-9 वर्ष अगाडि चाहिँ मैले मनासुलु, मेरो आफ्नै गृह जिल्ला के अरे मनासुलु चढ्छु भन्दाखेरि मलाई त्यति बेला कसैले पनि पत्याउँदैन थियो। के भन्थ्यो भने तिमीले बिहे गर्यो भनेर सोध्थ्यो क्या। हामी चाहिँ महिलाहरू चाहिँ हाम्रो उमेर परिपक्व हुनु बित्तिकै होइन बिहेकै लागि मात्रै योग्य छ भनेर चाहिँ त्यसरी सोध्छ, तर त्यो होइन। हाम्रो लक्ष्यको लागि, हाम्रो सपनाको लागि पनि हामी परिपक्व हो जस्तो लाग्छ मलाई, मेरो आफ्नै यो अनुभवले बताउँछ। अर्को कुरा त्यति बेला जाँदाखेरि तिमीले बिहे गर्यो भनेर त बिहे गरेर नबसेर कहाँ हिमाल सिमाल जान लाग्यो होला भनेर त्यसरी भन्थ्यो होइन।
भक्तपुरमा किसान परिवारमा जन्मनुभएकी डाक्टर रामदेवी तमाजु अनुसन्धानकर्ता बन्न सक्नु कमजोर आर्थिक अवस्था भएकाहरूका लागि प्रेरणाको स्रोत बन्नुभएको छ। परिवारको साथ र सहयोग भएमा आर्थिक अवस्था कमजोर भए पनि अध्ययनका लागि कुनै पनि विषयमा सफल हुन सकिन्छ भन्ने अनुभव आफूले पुष्टि गरेको डाक्टर रामदेवी तमाजुको अनुभव छ।
हाम्रो चाहिँ एउटा अवस्था आउँछ, आफ्नो घरबाट पराई घरमा जान्छौँ। त्यो अवस्थामा आउँदाखेरि जुन फेसिलिटिज हामीले प्रयोग गरेर जुन फेसिलिटिजमा बसेका हुन्छौँ त्यो हामी पक्कै पनि सजिलैसँग पाउँदो रहेनछौँ होइन। तर के त्यो कारणले गर्दाखेरि मैले अहिले जुन आइराख्नु भएको भाइ बहिनीहरूमा चाहिँ त्यो कठिनाइले गर्दाखेरि एउटा क्षण गएर त्यो विषय चाहिँ छोडेको मैले पाएको छु होइन। त्यसको लागि के चाहिँ आफू पनि दृढ हुनु पर्यो भन्दाखेरि आफू कुन क्षेत्रमा जाने हो अथवा चाहिँ आफूले घरमा परिवारमा त्यसपछि श्रीमान आउँछ, ससुरो आउँछ, उहाँहरूलाई कसरी आफूले कन्भिन्स गराउने त्यो कुरा चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। उहाँहरूले त्यो कुराहरू बुझिदिनु भयो भने चाहिँ हामी अगाडि बढ्न सक्छौँ।
सबैका आफ्ना कथा हुन्छन्, व्यथा हुन्छन्। महिलाका लागि भने हरेक क्षेत्रमा चुनौती नै चुनौती हुने गरेको देखिन्छ।
तर जस्तो सुकै बाधा अड्चन आए तापनि आफू सक्षम भएर महिला मात्रै भएर काम गर्न सके सफलता हासिल गर्न सकिने लीला गर्तोलाको अनुभव छ। समाजमा महिलाको खोट निकाल्ने र देखाउने प्रवृत्ति धेरै हुने हुँदा घरेलु हिंसा लगायतका विभेदका विरुद्धमा आफूले आवाज उठाउँदा आफूलाई महिलावादीको समेत उपनाम दिएको अनुभव गर्तोला सुनाउनुहुन्छ।
सरकारी सेवामा प्रवेश गर्दा त्यस बेला लोकसेवामा चाहिँ महिलाहरू पास हुने चाहिँ एकदम कम। किन कम भन्दा त्यो महिलाले नजानेर होइन, युनिभर्सिटी टप गर्ने, सरकारी सेवामा नआउने। त्यो जुन र्युमर छ, अरूले चलाएको र्युमर, महिलाले पासै गर्न सक्दैनन् भनेर। अघि पूर्णिमाजीले उहाँ त्यत्रो चढ्नुभयो, हिमाल चढिसक्नु भएको छ भने त्यो बुद्धिको काम थियो, महिलाले सक्छन् भनेर कसैले नभन्ने। त्यस बेलाको समाजमा ग्रेजुएसन आइए सकिसकेपछि छोरीहरूको सबैको सहरमा पनि बिहा हुँदो रहेछ। गाउँको त 15-16 वर्ष हो, सहरको चाहिँ आइए सकेपछि बिहा हुने।
गर्तोलाले अझै पनि कानुनी रूपमा नीतिगत तहमा महिलाहरूको हक हितका लागि कानुन नबनाउने हो भने महिलामा हुने विभेद अझै रोक्न नसकिने बताउनुहुन्छ।
लाइफको, जीवनको पार्ट एन्ड पार्सियल भनेर अगाडि बढ्नुपर्छ। र जब हामी निर्णयकर्ता अथवा डिसिजन मेकिङमा पुग्छौँ, यस्ता कुराहरू हराउनको लागि चाहिँ, यस्ता कुरा हटाउनको लागि चाहिँ आफूले प्रयत्न चाहिँ गर्नुपर्छ। महिला भएर मात्रै होइन, महिला भएर महिला मैत्री पनि काम गर्नुपर्छ।
अन्यायका थुप्रै कथा सुन्नु परेको र न्यायका लागि उत्तर दिनुपर्ने भएकाले पनि महिला दिवस मनाउनु परेको बताउनुहुँदै जब महिला अघि बढ्छ राष्ट्रले उडान भर्ने सर्वोच्चका न्यायाधीश सपना मल्ल प्रधानको दावी छ।
हामी महिला दिवसै किन मनाइराखेको छौँ? महिला दिवसै मनाउन नपरे हुन्थ्यो भन्छु म चाहिँ, तर बाध्यता छ, आवश्यकता छ। किन भन्दाखेरि ठुलो खाडल छ सामाजिक क्षेत्रमा, कानुनी क्षेत्रमा, राजनैतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा। त्यो खाडललाई पूर्ति गर्नको लागि झकझकाउन पर्नेछ। अन्यायका थुप्रै कथाहरू सुन्यौँ, अन्याय गहिरो छ। महिला भएकै कारणले अन्यायको शिकार भइराखेका छौँ। न्यायको सुनिश्चितता गर्नु छ। न्यायको लागि हामीले सबैलाई उत्तरदायी बनाउनु छ, स्थानीय निकायलाई पनि उत्तरदायी बनाउनु छ, हामीलाई पनि उत्तरदायी बनाउनु छ। त्यसैले महिला दिवस मनाएको छौँ। महिला दिवस मनाउनै नपर्ने दिन आओस् भन्ने पनि म शुभकामना दिन चाहन्छु।
हरेक वडामा महिला सञ्जाल गठन भएका छन्, मेलमिलाप कक्ष राखिएका छन् अनि महिलाहरूका लागि सिपमूलक तालिम दिएर आफूलाई आत्मनिर्भर बनाउने काम ओडाले गरिरहेको छ। त्यो काम महानगरपालिकाको सामाजिक विकास विभाग मार्फत महिलाहरूलाई आफ्नै खुट्टामा उभिन सक्ने बनाएको बताउनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 16 की वडाध्यक्ष।
कार्यक्रममा महिला लक्षित नगरपालिकाका महानगरपालिकाका सेवा र कार्यक्रमहरूमा न्यायिक सहजकर्ता, महिला सञ्जाल, एक वडा एक नमुना उद्यम कार्यक्रम अन्तर्गत पौरखी महिलाहरूको प्रतिनिधिमूलक जीवन्त कला प्रदर्शन हुनेछ। यस्तै गरी कार्यक्रमका बारेमा सहभागीहरूबाट पृष्ठपोषण दिनका लागि क्युआरमा आधारित प्रश्नावली, नेपालको महिला आन्दोलन तथा अधिकार सङ्घर्ष उदाहरणीय महिला नेतृत्वहरूको विषयमा विवरण प्रदर्शनी गरिनेछ। महिलाहरूलाई स्वास्थ्य सम्बन्धी परामर्श र अन्य सेवा प्रदान गर्न स्वास्थ्य कक्ष समेत राखिएको छ। विगतका केही दशक नेपालभित्रै महिलाहरूको समग्र अवस्था प्रशंसा गर्न लायक ढङ्गले विकास भएको देखिन्छ। महिलाहरूको राजनीतिक र प्रशासनिक प्रतिनिधित्व उल्लेखनीय रूपमा वृद्धि भई अन्तर्राष्ट्रिय स्तरमा उदाहरणीय बनेको छ।
फरक विधा र फरक क्षेत्रमा नेतृत्व गर्दाका अनुभव उत्प्रेरक बन्न सक्छ। साहस र सङ्घर्षका कथा समाज रूपान्तरणका लागि सिकाइमूलक बन्न सक्छ। चुनौतीको ठुलो चाङ हुन सक्छन्। ती चुनौतीको सामना गर्ने उपाय थाहा पाउनु र सफलता हासिल गर्न सक्ने प्रेरणाको स्रोत बन्न सक्ने कार्यक्रम Power in Action Her Time is Now भएको महानगरका कार्यवाहक प्रमुख सुनिता डङ्गोलको भनाइ छ।
हामी सबैको आफ्नै सिकाइ हुन्छ, हामी सबैको आफ्नै भोगाइ हुन्छ र सबैजनाको आफ्नै कथाहरू पनि हुन्छन्।
र ती कथाहरू आज सुनेको मात्र महत्त्वपूर्ण अनि हाम्रो चाहिँ ठिकै मात्र हो भनेर नसोच्नुहोला। यहाँहरूको कथा, यहाँहरूको सिकाइ, यहाँहरूको भोगाई पनि उत्तिकै महत्त्वपूर्ण छ, उत्तिकै मननयोग्य छ, उत्तिकै प्रेरणादायी छ। यहाँहरू सबैजनालाई हृदयदेखि नै निरन्तर रूपमा अघि बढ्ने जुन ऊर्जा यहाँहरूमा छ त्यसका लागि मनन गर्न चाहन्छु।
आफ्नो नेतृत्वमा लैङ्गिक मैत्री र समानतामा आधारित सहरी व्यवस्थापन, लैङ्गिक हिंसा न्यूनीकरण, व्यवस्थापन तथा स्थानीय विवाद समाधानका लागि 6वटा स्थानीय कानुन तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको छ। यी कानुन कार्यान्वयनका लागि न्यायिक समिति, सामाजिक समिति, वडा महिला सञ्जाल, मेलमिलाप कक्ष, कानुन तथा मानवाधिकार विभाग र सामाजिक विकास विभाग जस्ता संस्थागत संयन्त्र सक्रिय रहेको र विवाद निरूपणका लागि निष्पक्ष सुनवाईको अभ्यास गरिएको डङ्गोलको अनुभव छ।
काठमाडौँ महानगरपालिकाले लैङ्गिक मैत्री र समतामा आधारित सहरी व्यवस्थापन र सँगसँगै लैङ्गिकताका आधारमा हुने हिंसाहरूलाई न्यूनीकरण, व्यवस्थापन र स्थानीय विवाद न्यूनीकरण गर्नका लागि पनि काठमाडौँ महानगरपालिकाले 6वटा स्थानीय कानुनहरू तर्जुमा गरिसकेको र ती कानुनहरू भने राजपत्रमा पनि प्रकाशन भइसकेका छन्। विवाद निरूपण कार्यविधि 2075, मानव अधिकार मानव बेचबिखन ओसार पसार नियन्त्रण कार्यविधि 2078, ओडा महिला सञ्जाल कार्यविधि 2079, लैङ्गिक हिंसा निवारण कोष सञ्चालन कार्यविधि 2078, मेलमिलाप केन्द्र सञ्चालन निर्देशिका 2079, कानुनी सहायता कार्यविधि 2080 जस्ता यस्ता 6वटा कानुनहरू जुन महिलाहरूलाई विशेष जोड दिएर हामीले बनाइसकेका छौँ। र ती कानुनहरू कालो अक्षरमा किताबमा मात्र छैन, त्यसको कार्यान्वयन गर्नका लागि पनि हामीले न्यायिक समिति, वडा महिला सञ्जाल, मेलमिलाप कक्ष, कानुन तथा मानव अधिकार विभाग जस्ता संस्थागत संयन्त्रहरू पनि हामीले बनाएका छौँ। र यसलाई प्रभावकारी बनाउनका लागि विवाद निरूपणका लागि निष्पक्ष सुनवाई हामीले निरन्तर रूपमा गर्दै आएका छौँ। कानुनी सल्लाहकारहरूको राय लिएर कानुनी राय लिने व्यवस्था पनि गरिएको छ र सूचीकृत मेलमिलापकर्ताहरूको पनि व्यवस्था गरिएको छ। सबै ओडामा मेलमिलाप केन्द्रहरू सञ्चालनमा रहेका छन्। ओडा ओडामा महिला सञ्जाल जसले भने लैङ्गिकताका आधारमा कुनै पनि हिंसा हुन्छन् भने ती हिंसाहरूलाई सम्बोधन गर्ने सङ्गठन पनि हामीले बनाएका छौँ र केन्द्र र ओडामा निःशुल्क न्यायिक सहजकर्ता पनि हामीले यो सुविधा पनि राखेका छौँ। त्यति मात्र नभएर विषय विज्ञ कानुन व्यवसायीबाट निःशुल्क कानुनी सहायता पनि हामीले प्रदान गर्दै आइरहेका छौँ।
कार्यक्रममा डाक्टर मुस्कान पोखरेलले घिन्ताङ मादल शीर्षकको यो कविता सुनाउँदा यसले धेरै कुरालाई सम्बोधन पनि गर्छ।
एउटा मादल निकाल्थ्यो ध्वनि चोटबाट मात्रै, एउटा मादल निकाल्थ्यो ध्वनि चोटबाट मात्रै। म बुझ्दिनथेँ त्यो गुन्जिएको आवाज सङ्गीत नै थियो कि गुहार। यदि सङ्गीत नै थियो भने म किन सुन्थेँ मेरी आमाको रुवाई त्यसमा? बजाउनेले काखैमा राखी बजाउँदा सायद मादल पनि फस्दथ्यो माया र उत्पीडन नप्रस्टिने दलदलमा। जसरी गाँजिएकी थिइन् मेरी आमा, सुनेर पनि नसुने जस्तो गर्ने मानवताको बीच। के त्यो मादलको छालाको दाग खरी नै थियो? यदि खरी नै थियो भने म किन देख्थेँ मेरी आमाको शरीरको नीलडाम त्यसमा?
काठमाडौँ महानगरपालिकाले सबै महिला र बालिकाका लागि अधिकार, न्याय र कार्यसहितको अवसर राष्ट्रिय नारासहित 116औं अन्तर्राष्ट्रिय महिला दिवस मनाउँदै गर्दा विभिन्न विधामा कार्यक्रममा एक वडा एक नमुना उद्यम कार्यक्रम अन्तर्गत पौरखी महिलाहरूको प्रतिनिधिमूलक जीवन्त कला प्रदर्शन गरेको थियो। त्यस्तै बाल बालिकाहरूले राष्ट्रिय गीतमा नृत्य प्रस्तुत गर्नुभएको थियो। यसरी महिला दिवस सम्पन्न गर्दा उहाँहरूका अनुभवहरूलाई सुनाउनु र अन्य महिलाहरूलाई थप हौसला प्रदान गर्दै नेतृत्वमा पुर्याउनु पक्कै पनि यो कार्यक्रम महत्त्वपूर्ण बनेको आभास मिलेको छ। यो कार्यक्रमको प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर कार्यक्रम हाम्रो काठमाडौँ तपाईँहरूमाझ लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। यो कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल फेसबुक र युट्युबबाट पनि हेर्न सक्नुहुनेछ। नमस्कार।